भएको काम लाग्यो। ए माथि चाहिँ नागार्जुन डाँडा हो, नारायण थान मुनि त्यो चाहिँ क्याम्प हो, माथि छ नि त्यो चाहिँ क्याम्प हो, ऊ त्यो सेतो चाहिँ क्याम्प हो। यता चाहिँ पुरा तारेभिर जाओस् न जाओस्। आजको भिडियोको सुरुवात चाहिँ यस्तो रुन्चे अनुहारबाट। हेलो नमस्ते सेवा हो, अनि फेरि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ फेरि आज अर्को नयाँ भिडियो लिएर आइसकेँ। तुप्लुक्क लाएर मित्रहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा हामी पनि अहिले चाहिँ एकदम सन्चो भइसकेको छौँ हैन। त्यही भएर भिडियो बनाइरहेको छु। कति मजाले परेवाहरू उडिरहेछ यहाँ चाहिँ सलल गएर सलल। तर यो काग किन आयो यहाँ? कागले त नराम्रो समाचार ल्याउँछ भन्छ नि त, त्यही भएर। अनि म चाहिँ बिहानै भिडियोको सुरुवात गरिरहेको छु मित्रहरू। तलतिरको कामहरू सबै सकाएर माथिको काममा निस्किरहेको थिएँ। अहिले धेरै हुरी बतास चल्छ नि त काठमाडौँमा त। म चाहिँ काठमाडौँबाट भिडियो बनाइरहेको छु अहिलेको घडीमा। त्यही भएर सबै धुलोले उयो कुना काप्चातिर सबै यताको धुलो उता कुना कुना पसेको छ नि, त्यसलाई बढार कुरार गर्नु पर्यो भनेर निस्किएको थिएँ। तर वास्तवमा यहाँ धेरै कामहरू रहेछ के, खोल्दै हेर्दै ल्याउँदाखेरि यहाँ फाल्ने सामानहरू, यो फाल्ने फुपाको लुगाहरू, अनि यो कार्टनहरू, यो कुचो यस्तो यस्तो डन्ठा मात्रै भएको कुचोहरू यस्तो रहेछ। अनि यहाँ पनि प्लास्टिकहरू थोत्रे प्लास्टिकहरू यति भेला भएको रहेछ। मैले चाहिँ नचाहिने नचाहिने सामानहरूलाई चाहिँ किन राखिरहने, यहाँ ठाउँ मात्रै ओकर्छ, बरु यो नचाहिने सामान फालिदिने, फोहोरले लगिहाल्छ होइन, गाडिहाल्छ। अनि यो ठाउँमा फेरि अरू नयाँ सामानहरू अथवा काम लाग्ने सामानहरू हाल्नु पर्यो भन्ने हिसाबले चाहिँ सरसफाइमा लागिरहेको थिएँ मित्रहरू। म छिटो उठ्नु थालेको, मेरो पुत्रजीलाई पनि छिटै उठ्नु पर्यो। त्यही भएर उहाँ चाहिँ उठेर यहाँ भन्छ। बाबा त्यहीँ सुतिरहेको भएर पनि उठ्दाखेरि चाहिँ उसलाई आमा नै चाहिन्छ। आमा भनेको आमा नै हुन्छ रहेछ। यस्तो अहिले यो त सानै छ नि त, अहिले यसलाई दुधे बालक भइन्जेल चाहिँ आमै प्यारो हुन्छ भने यस्तै होला कि, त्यसो हुन्छ अरे। अनि कामहरू यस्तो सकाएर यो चाहिँ पट्याएर राख्नुपर्छ। यहाँ बेलुका छोप्नुहुन्छ नि त बाबाले, मलाई सिकाइराख्नु भएको छ यसरी छोप्नुपर्छ भनेर। चल्लालाई जतनको साथ चल्लाहरू चाहिँ खाजाभुजा खाँदैछ, छोराले त्यहाँ ढोका खोलेको छ। अनि यहाँ बाबाले राजमाहरू रोपिराख्नु भएको छ। अब लसुनहरू पाक्दै रहेछ। अनि अब यो लसुनहरू पाकेपछि के के रोप्ने त यहाँ भनेर पनि सोच्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ मित्रहरू। अनि अब छोराले कतिको साथ दिन्छ होइन, बा झुन्डेको झुन्डेकै गर्ने हो, घरिघरि त झुन्डे झुन्डे गर्छ, घरिघरि फेरि यस्तो खुसी भएर खेल्छ कि संसारै मेरो हो, म भन्दा खुसी कोही छैन यो संसारमा भने यस्तै गरेर खेल्छ क्या मित्रहरू। के कस्तो हुन्छ म देखाउँदै लानेछु। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, भिडियो त हेर्दै हुनुहुन्छ तर लाइक गर्नु बिर्सिनुहुन्छ। लाइक चाहिँ गर्नु होला, सुरुमा गऱ्यो भने गरेको गरेको हुन्छ, नत्र भरे हेर्दै जाँदाखेरि त्यो हामीले हेर्दै गरेको भिडियो सकिन्छ। अनि हामी चाहिँ हाम्रो काम निरन्तर गरिरहेको हुन्छौँ, तर भिडियो चाहिँ अर्को आफै बजिसकेको हुन्छ, त्यही भएर लाइक छुट्छ के, मलाई थाहा छ नि। त्यति बेला त कागले चाहिँ मलाई नै हेरिरहेको छ, के भन्दैछ हौ यो सानोले भनेर भन्छ होला। आजको मौसम त्यस्तो धुम्म धुम्म छ है मित्रहरू। हिजो चाहिँ यस्तो दामी घाम लागेको थियो, अस्ति झरी पऱ्यो, अनि झरी परेपछि आकाश कस्तो राम्रो खोल्छ नि त। फेरि हाम्रो त माथि माथि जङ्गल एरिया छ नि, ऊ त माथि माथि त्यो जङ्गलहरू यति सुन्दर देख्छ कि, अनि त्यो जङ्गलको माथि सिरो परमा निलो आकाश खुल्ला त मन त यति चङ्गा हुन्छ कि वाह हो जस्तो हुन्छ कि। आयो ल ल, यो भिडियोमा पछि बुढेसकालमा हेर्दै म त यस्तो भन्थेँ रहेछु, यस्तो पो गर्थेँ रहेछु भन्दै, ए यहाँ हेर त मैले यसो गर्थेँ, यसरी बोल्दै काम गर्थेँ भनेर देखाउँछु होला पछि यसको छोराछोरीहरू, नाति नातिना, उसको बुढीहरूलाई के। ल है मित्रहरू, मैले चाहिँ फोहोर कसिङ्गर उताको कुना यताको कुना सबतिरबाट भेला पारेँ, यति पारेँ। अनि अब चाहिँ उठाएर जानु पऱ्यो भनेको, यसलाई अलिक भोक लागे जस्तो भयो कि क्या हो, अनि त्यही भएर यसलाई खाजा दिनु पऱ्यो। अनि जान्छु। अनि हाम्रो चाहिँ आज पाहुना आउँदै हुनुहुन्छ। पाहुना चाहिँ को भन्दाखेरि मेरो साथी हो पाहुना आउने आज दुईटा नाना आउने है। भन फेरि, यसले पनि भ्लग बनाउँछ नि मित्रहरू, यसलाई सबै थाहा भइसक्यो, बाक्य नपऱ्यो। अब पाहुना आउँदै हुन्छ भक्तपुरदेखि नानाहरू, नाना मेरो साथीको नाना चाहिँ भक्तपुर बस्नुहुन्छ। अनि आमाले बाट कोसेलीहरू पठाउनु भएको छ कि, अनि साथीको घर चाहिँ सिन्धुपाल्चोक चौतारा हो, नजिकै छ। अनि मलाई कति बोलाउनुहुन्छ जानु पनि पाइनँ। अब झन् घरमा एक्लै पनि भए जानै पाउँदिनँ। अनि बरु आमाहरू आउँदाखेरि भेट्छु भन्ने लागेको थियो। अनि आमाले चाहिँ कसैले पठाउनु भएछ, कोदोहरू पठाउनु भएको छ अरे नि त हामीलाई। त्यही भएर त्यो कोदोहरू लिनलाई अस्तिको हप्ता हामी बिहामा जाने हप्तै बोलाउनु भएको थियो। म बिहे खाएर आउँछु भनेको थिएँ, तर बिहे खाएर आउनु साथ यस्तो भयो, यता घरमा सबै सँगाल्नु पर्ने भएर अब नाना नै आफै आउँदै हुन्छ, तिमी आउनु पाउँदैनौ, म आउँछु आमा भन्नुभयो। अनि मैले नि हस् नाना thank you so much भने। अनि आज नानी दुईको नि छुट्टी हो नि त, नानाको चाहिँ दुईवटा छोरी हुनुहुन्छ, अब भरे देखाउँछु नि। अनि आज छुट्टी हो, त्यही भएर आउँदै हुनुहुन्छ। आऊ है छोरा। छोराले चाहिँ गाडी भेट्यो। अनि त्यही भएर पाहुनाको लागि पनि यसो खानापिना बनाउनु पऱ्यो। अहिले ठ्याक्क कन्फर्म फोन आयो, हिजोसम्म अलिक टुङ्गो भएको थिएन नि त। अनि म चाहिँ अब माथिको फोहोर एकछिनमा बाबुलाई छक्काएर उठाउँछु। अहिले चाहिँ बाबुलाई खाजा दिन्छु। ल ल है मित्रहरू, के अरे बाँचिरहनुपर्छ, देख्न र भोग्न चाहिँ सबै कुरा पाइन्छ भन्थे, त्यस्तै हो मेरो चाहिँ। माथिको कामहरू सकाएँ। अनि पाहुना आउने भनेपछि हिजो दालहरू भिजाएको थिइनँ नि त, अनि दाल दाना दाल थियो, त्यसलाई चाहिँ मैले यसरी सिलौटामा मजाले कुटेर यहाँ यस्तो भेला पारेको छु। अनि रातो दाल मिसाएर यसलाई चाहिँ पकाउँछु। कथा भन्दाखेरि कथा जस्तो कहानी यस्तो हुन्छ, तर के गर्नु, यसको वासर हिजो लिनु जानु पाइनँ के। अनि वासर लिनु जाने, यहाँ खाना बनाइसकेँ मैले पाहुनाहरूको लागि, हाम्रो लागि, अनि चाहिँ बच्चाहरूलाई ढुङ्ग्री। अनि यसको वासर लिनु जानु नपाएकोले मैले चाहिँ झन् पीडा भयो कि दाल नभिजाएर त अलिकति गाह्रो भएकै थियो, तर झन् त्यो कुकर नभएर कस्तो दाँत देखाए जस्तो चाहिँ भएको छैन, मनमा अलिक कस्तो अर्कै महसुस भइरहेछ। यसको वासर लिनु जान्छ अब यो दाल बसाइराखेर, बुढा पनि उठाएको छु, अब उठ्नुहुन्छ। अनि के हुन्छ हेर्दै जानु होला। यहाँ अलिकति छ पिस्नुलाई, यस्तो दाललाई यसरी पिसेको सिलौटामा, मिक्सर छ भने त छ, पसलमा छ नि त, एउटा मात्रै छ। अनि अब घरको सामानहरूको लागि किनमेलको लागि बाहिर निस्किनु बाँकी छ, त्यही भएर कथामाथि महाकथा भयो। यस्तै हो जिन्दगी, त्यही आउँछ मजाले पचाउँछ। ल मलाई चाहिँ यसरी दाल पिस्नु पाउँदा पनि छुट्टै खालको रमाइलो लागिरहेछ, आनन्द आइरहेछ। यसको आवाज होइन, आफूले पिस्दाखेरि टक्क झ्रम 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 पिस्दाखेरि कडक कडक आउने आवाज, अनि पिसिएको देख्दाखेरि होइन आफूले गरेको कामको नतिजा हो नि त यो पिसिनु चाहिँ। त्यही भएर अनि मान्छे भनेको चाहिँ यसो हुनुपर्छ के। म चाहिँ गाउँमा जन्मेको, गाउँमा हुर्केको, धेरै दुःख गरेर बसेको मान्छे, बिहा गरेपछि चाहिँ सुख नै पाएको मैले, सुखैमा राखेको मलाई सबैले, बुढाले मेन त। अनि उखानै छ त, बुढाले बुढीलाई जस्तो व्यवहार गर्यो घरकोले पनि त्यस्तै व्यवहार गर्छ भन्ने त्यो सबैले अहिले भनाइ छ नि, त्यो चाहिँ हो रहेछ। अनि तर पनि म बिहा गरेर आएँ, म सुख पाएँ, यत्रो घरमा बिहे गरेर आएँ भनेर मलाई त्यस्तो घमण्ड कहिले आएन पनि र आउँदैन पनि, नआओस् पनि भन्ने मेरो मनको चाहना हो। अनि जिन्दगी भनेको चाहिँ यस्तो हो, जस्तो सुकै अवस्थामा पनि डटेर होइन, अब हरेक ठाउँमा हरेक बाटोमा बाटोहरू कति हुन्छ, हामीले जीवन हिँड्ने बाटोहरू होइन, यात्रामा दौडिएरै हिँड्नुपर्छ भन्ने छैन के। कुनै बाटो दौडिन सजिलो हुन्छ भने दौडेर जाने, कुनै बाटो भित्ता समाएर लहरा पहरा समाएर उक्लिने ठाउँ छ भने त्यही तरिकाले हिँड्ने, त्यही तरिकाको जुत्ता लाउने, त्यही तरिकाको लुगा कपडा लाउने होइन। हो, मैले भन्नु खोजेको हामी मान्छे हो, मान्छे भएपछि जीवनमा समय परिस्थिति अनुसार हिँड्न सक्नु र सिक्नु चाहिँ पर्छ मित्रहरू। यति भयो भने चाहिँ तपाईँलाई कसैले मोटिभेसनल के अरे कुराहरू, आदर्शको कुराहरू, सहानुभूतिको कुराहरू दिइरहनु पर्दैन के। आफूले आफूलाई जति मोटिभेट गर्नुहुन्छ, जति माया गर्नुहुन्छ, त्योभन्दा एकदम अति उत्तम कुरा चाहिँ केही हुँदैन। अनि बुढा चाहिँ माथि पानी हालेको थिएँ, अनि पानी हेर्नु पठाएको छु मैले। त्यस्तो हुन्छ। यति कुरालाई चाहिँ जोडिहालेँ, भन्नु मन लाग्यो अनि भनिहालेँ होइन, भन्नुपर्छ नि त, अहिले एकछिन फेरि बिर्सी गइन्छ। त्यस्तो हो। पाहुनाहरू आइसक्नुभयो, भात तरकारी पाएको छैन मित्रहरू। के गर्दा गर्दा बुढा तरकारी लिनु जानुभएको, सुकुटी किमा लिनु जानुभएछ एकैचोटि। त्यही भएर हाम्रो बाटो यस्तो बिजोग छ। पाउनु दुःख पाउनु भयो नि रामा। ल भाडा दिइसक्नु भएको, म दिन्थेँ नि। लो धन्यवाद दाजु, दाजु होइन भाइ हो कि क्या, लिनु नाना।
खोइ भाइ नै होला।
ल उहाँले चाहिँ हामी हाम्रो नानाहरूलाई सूर्य विनायकदेखि ल्याउनु। ए कान्छी को अघि रुने हा?
उयो सानो चाहिँ रोको अहिले।
ओइ
नमस्ते गर्नु आन्टीले।
के भन्छ लासो फ्याफुल्ला।
ल हिँड्नुहोस्, लस्स फ्याउल गर्नु न,
आम्बो कति नराम्रो नराम्रो रहेछ त मान्छेहरू त। नमस्कार नगर्छ नाना।
लस्स फ्याफुल, ल नमस्ते, ल हिँड्नुहोस्।
यो चाहिँ नराम्री रहेछ झन्। हाई हाई रुखको रुखै थियो।
ल बिस्तारै भाइ।
ल thank you. कहाँ छ? ल बुढा पो सामान लिनु झरिसक्नुभयो। यस्तो हो के यस्तो कहाँ हाँस्दैछ? अब यो मान्छे आउँदा कम त खुसी हुँदैन मेरो छोरा त। आमा मान्छे आउनेपछि कम त खुसी हुँदैन। नानाहरू आएको यहाँ आएछ। आमै गुड बोय हो, यस्तो हुनुपर्छ। यो त मैले पसलमा लाउनलाई राखेको थिएँ, ल्याउनु भएछ। आमै आमै नानाहरू आएको देखेर खुसी भएको। मान्छे आएपछि मलाई कम त खुसी लाग्दैन। आमै आमै नानाले चाहिँ आउनु साथै कोसेली खोल्नु थालिसक्नु भएछ। गुन्द्रुक आमाको हातको मिठो गुन्द्रुक खान पाइने भयो। आफ्ना माइतको आमा टाढो हुनुहुन्छ, यहाँ अर्कोजना आमा साथीको आमाले भए पनि नानीलाई जाउलोको लागि चामल रहेछ यो चाहिँ होइन नाना? जाउलोको लागि चामल अस्तिकै चामल सकिएको छैन, त्यो मिसाउँदै मिसाउँदै गएर भाउजूले लेख्छ मिसाएको। अनि यो चाहिँ सबै कोदो राम राम।
कोदो यो
मलाई ढेँडो खानु मन अघि पुग्ने भए जेब्रा त लानु काम लाग्छ। यत्रो गरम छ नि कहाँ यस्तो अवस्थामा यसो बोक्नु सक्छ त।
साथीको झोलो यो
ए आमा कोदो त खतरा रहेछ।
कोदो केलाउनु पर्ने रहेछ।
केलाउनु त पर्छ हुन्छ नि। यता हाम्रो गाउँको कोदो यस्तो ठुल्ठुलो दाना हुन्छ है, यहाँको कोदो कस्तो किर्काउले यत्रो यत्रो मिसिएको हुन्छ, मिसिएको हुन्छ।
मसिनो मसिनो
यी कस्तो राम्रो कोदो। अब यो कोदोको चाहिँ टक्कसँगले केलाएर मिल लगाएर ढेँडो खाइन्छ सर्लप सर्लप। नाना अहिले दुई जिउको हुनुहुन्छ र पनि यस्तो अवस्थामा मैले कस्तो दुःख दिएँ नि नाना, त्यत्रो टाढोदेखि मोटाउनु भयो कि अलिक है, वेट त बढ्दै जान्छ नि त।
अनि मोटा
ठ्याक्क दिदीबहिनी फोटोकपी निरु लामा र लक्ष्मी लामा। ल एकछिन बस्नु न, म यता त सकिहाल्छु। आज मेरो काम यता र उता भएको।
सानो
आमा ए म मेरो नाना चाहिँ मेरोमा आउनु भएको, कोसेली ल्याइदिएको।
कहिले आउनु पऱ्यो म
धन्यवाद आमा, कति धेरै कोसेली पठाइदिनु भएछ, कति दुःख पाउनु भयो नि। लै लै त्यत्रो जाउलो खाने चामल अस्तिकै यहाँ भाउजूले ल्याइदिनु भयो, आमाले ल्याइदिनु भएको, मिसाएर खुवाउँदैछु, अझै छ अलिकति। रहेछ। धेरै धेरै धन्यवाद। यहाँ भिडियो बनाउँदै सन्चै छौँ सबै आमा, बाबु नि सन्चै छ। मैले त्यहाँ बफ बनाएको थिएँ, अलिकति सिमी ओइल दिएर मैले यहीँ लगाइदिएँ। ए बाबु यहाँ भद्रगोल गरेर होला। बुढा चाहिँ लुगा धोएर सकाइसक्नु भएछ। यत्रो लुगा छ कि तलको माथि फाल्ने लुगा फालेको, धुने जति धुएको। ओहो
आउनु पर्ने होला अनि खोइ म खुवाइदिन्छु।
लिनु त नाना, दाल अलिक कम भयो। ए बाबुले त ऊ मम
ए बाबु माम भन्नु त बाबु।
सुकुटी बनाउनलाई रेडी हुनुभएको छ। बुढा चाहिँ कपडा सपडा धुनुभयो, त्यही भएर सुकुटीको मासु ल्याउनु। यो अस्ति मकै के नाना निरुलाई पठाएको फल फिर्ताको यति नै थियो,
कहाँ यति हुनु, आज धेरै थियो नि, कहाँ यति मात्र हुनु।
त्यो ओसिएर खानु त चाख्नु त
ओइसकेको छ।
कति महिना भयो नि त। बदम चाहिँ आमाहरूले खानुभयो अलिक, बदम चाहिँ आमाहरूले खानुभयो। नानालाई चाहिँ मैले तातो पानी बसाइदिएको छु। ल अब यस्तो खानुपर्छ क्या यस्तो बेला त। ए ज्यान बनाउनु चाख्नु त
ल भनेको
धेर तातो होला नि। ठिक छ ल अब खाना एकैचोटि पस्काउनु पर्यो बच्चाहरूलाई चाहिँ।
ठिक छ।
म नि भोक लागिसक्यो अलिक।
हो चप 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 गर्छ।
बिस्तारै बिस्तारै, भाइ लड्छ भाइ लड्छ भाइ लड्छ, त्यसो नगर्नु ल। ए यस्तो बिस्तारै गर्नु हुन्छ।
त्यो खुलै राम्रो हुँदैन।
नानाले चाहिँ फेरि मलाई उपहार ल्याइदिनु भएछ, राम्रो राम्रो। दिदी बहिनी भनेको दिदी बहिनी हुन्छ क्या, अब फेरि फेरि लाउने हो। धेरै धेरै धन्यवाद नाना, कस्तो राम्रै नानाले आफैले बनाउनुहुन्छ रहेछ नि त। त्यही माला कति धेरै भ्लग बनाउने रे। लु लु लु, आफै बोल्ने रे। भाइले भ्लग बनाउँदै गएको हेर। अब कहाँ बनाउनु? ए फुटी गएको त डराउनु यस्तो भइरहेको छ। ऊ आफै भ्लग बनाउने रे शेर्मीले। ल अब यता ल्याऊ, यता यता। लु भयो भयो, बाबुको पालो सक्यो।
मामा बोल्छु अब, मामा बोल्छु खै, मामा बोल्छु। त्यो भ्लगरको छोराले पनि लाउने भयो। मामा बोल्छु ल। पाहुना आएको मान्छे आफै आएर अचार पिसिरहनु।
ए हजुर
अचार चाहिँ नानाले पिस्नु भएको। ल अब खाना खानु पर्यो मित्रहरू।
अहिले धुलो भएको के
बच्चाहरूले चाहिँ यति हुन्छ यस्तै म त ठिक लाग्छ, त्यो टेस्ट हुन्छ के।
हो मन।
नानाले यति खाना खानुहुन्छ रहेछ, यहाँ खान्थे, अहिले पनि खान्छु।
ए धेरै त।
अहिले आफू खाएको देखेर अरूले खाएको चित्त बुझ्दैन नि। मैले चाहिँ छोराको भागमा नि हालेँ। यता हुनुहुन्छ मेरो पतिदेव। लु लु खाएँ, लु खाएँ, ल नाना खाएँ, ल लु
ल
ल हुन्छ हुन्छ खानु, म चम्चाले खान्छु।
चम्चाले खाने कि हातले खाने तपाईँ? उता तान्नु ल लु। अब खानु पऱ्यो मित्र नि, खाएर यसो यताउता एकछिन।
खानु।
अब
ऊ भाइ त ऊ त्यहाँ दौडिने।
घरमा पाहुना आएपछि कम्ता खुसी हुन्छ।
हाम्रो चाहिँ धेरै चकचक गर्ने क्या, कराउने चिच्याउने।
कति बजी खाएको है अहिले मलाई मेरो भ्लगमा कान्छीलाई पनि स्वागत छ है, रुन्चीलाई। लु म चाहिँ खालि आमाले टक्कसँगले कुकरमा राखेको मासु सिटी हालेर बनाउनुहुन्छ क्या आमाले।
ए
घरै मगाउने बनाएर दिनुहुन्छ। आज चाहिँ मैले कराईमा पकाएर खाएँ। यता हामी चाहिँ काठमाडौँमा लिएर खाँदैछौँ, आमाहरू चाहिँ धरानमा सुँगुरको मासु खाँदै हुनुहुन्छ होला, सेतो सेतो खराएर।
यहाँ नि पकाउनुहुन्छ क्या सुँगुरको?
सुँगुरको पाउँछ नि त उता त।
यहाँ नि पकाउनुहुन्छ सुँगुरको?
अँ कहिले का ए
हाम्रो हुँदैन क्या, मलाई हुँदैन क्या,
हामी अहिले सुँगुरको खानै छोडिसक्यौँ।
मलाई हुँदैन नि। हाम्रो यो हाम्रो भुत्ता म पुगेपछि त्यो पुल
ल यो साग चाहिँ मैले खोइ जानिनँ कि के भयो साग, यसो जति सुक्दै गयो त्यति पात हिजो कति धेरै फालेको। सिमे साग चाहिँ सुकाएर कोरिया लगाएर खाने भनेको सपना चकनाचुर भएर जस्तो छ। अनि अब चाहिँ हामी पसलतिर जानुपर्ने हुन्छ, नानाहरू पनि जानुहुन्छ अरे। चिटिक्क परिसक्यो रेडी, गेट सेट रेडी गोमा। ए साँच्ची नाना, अनि यो मेन कुरा चाहिँ यो निरुले आमालाई बनाइदिएको सम्पत्ति उसले लाउँछ अरे।
थियो अरे त्यो मान्छेले।
तिम्रो लाउने बेला भएको छ त, हेर न रिसले। अहिलेको बच्चाहरू त के उम्रिँदैको तिन पातै ल अहिले उसले पनि लाउँछ अरे।
खोइ यहाँ दिनु ल, कति पर्छ यो ल्याउने? म लु म ल्याइदिन्छु अनि दिने ल। हस् दिने। हस् लट्ठी लगाइदिएर अहिले ठिक नभएको है मेरो बुनुलाई लाए है मेरो बुनुले। तिम्रो रहेछ ममको लु भयो अहिले।
यता देखाउ। त्यही त यो के अरे साइज भएन भने चाहिँ नत्र फेरि
साइज सानो हुन्छ होला आमाले त, आमाको मोटो मोटो छ है मेरो जस्तै आउनु।
होइ ल्या
कस्तो जा बाँदरहरू त।
बच्चा त अहिलेको बच्चा त सबैको त्यस्तै रहेछ। ल अब चाहिँ हामी झर्नुपर्ने हुन्छ मित्र। बाई भन खोइ, बाई भन त, रिसाएको हो मसँग।
बाई गर्नु, बाई गर्नु, बाई गर्नुहोस्। होइन है रिसाएको होइन।
ल नाना जानु ल, कति बेला पुग्नुहुन्छ।
ल ल
ल हामी पसल जानु पऱ्यो मित्र, टाउको चाहिँ दिमाग खराब हो। ऊ त्यो होला ट्याक्सी, ऊ त्यो आउँदैछ, ऊ त्यो होला ट्याक्सी चाहिँ। ल अब हामी चाहिँ पसल जान्छौँ। मेरो छोराले चाहिँ बाजेले जत्तिकै टी सर्ट घरिघरि उचालिहाल्छ मित्रहरू। हाई मित्रहरू, मलाई चाहिँ बुढाको सल्लाह बमोजिम पसल नखोल्ने आज रेस्ट टाइम भन्नुभयो। आइ मेरो मालबडी बिग्रियो होला, मेरो सुँगिया बिग्रियो यता कान्ने।
छैन नि।
छोरा चाहिँ यस्तोहरू खेल्नु रुचाउँछ। आज रेस्ट टाइम, बरु माथितिर जाऊ साग सब्जी पनि ल्याऊ भन्नुभयो। अहिले सागसब्जीहरू हामी उता सब्जी मन्डी गएको छैनौँ नि त, नत्र भने त धुम्बाराई जान्छौँ। अब धुम्बाराई जाने बेला अलिक भएको छैन, प्याजहरू सबै छ नि त, टमाटर पनि यतै सस्तो छ, त्यही भएर गएको छैनौँ। त्यही भएर हामी चाहिँ आज देमाको फार्मतिर आएको छौँ। देमाहरूको चाहिँ यहाँ पुरा रुम बनाउनु भएको छ। यो चाहिँ रुममा के अरे रेन्टमा लाउनुको लागि। बाबु यता आउनु। अनि बच्चाहरूलाई चाहिँ यस्तै माटोतिर यसो ढुङ्गा माटोसँग खेल्न चाहिँ दिनुपर्छ भनेर डक्टरहरूले भन्नुहुन्छ। अनि त्यहाँ हाम्रोमा आउने एकजना नानाले पनि भन्नुभयो अरे, ए मेरो भतिजी पनि त्यस्तै थियो, घमण्डी न घमण्डी बाबु, माटोतिर खेल्नु दिनु, ढुङ्गातिर जस्तो गर्ने खेल्नु दिनु, बरु भरे सट्ट सफा गरिदिनु भन्नुभयो अरे। अनि बुढाले मलाई नानाले त्यसो भन्नुभएको छ है त्यहाँ एनिङमाको मम्मीले भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर यसलाई मैले आज त्यसै छोडिदिने। अनि झरी पर्ला पर्ला जस्तो छ। ऊ माथि चाहिँ नागार्जुन डाँडा हो, नारायण थान मुनि त्यो चाहिँ क्याम्प हो, ऊ माथि छ नि, उफ त्यो चाहिँ क्याम्प हो, ऊ त्यो सेतो चाहिँ क्याम्प हो। यता चाहिँ पुरा तारेभिर, जाओस् न जाओस्। अनि राम्रो भएको चाहिँ ओइ फोटो खिच्नु पर्ने रहेछ यता त कान्छी, हरियाली छ टक्कसँगले। बाबु यता आउनु, छोरा चाहिँ जाँदैछ। अनि अब देमाकोमा के के तरकारी छ हामी चाहिँ लगेर जान्छौँ। यहाँ मैले स्पेसल चिज के देखेको थिएँ भने यो चाहिँ सुर्तीको बोट हो है मित्रहरू। ए काँचो पात भन्नुहुन्छ हाम्रो आमाहरूले चाहिँ, एमाहरूले चाहिँ यो चाहिँ सुर्तीको बोट हो। तर वास्तवमा यता आउनु, ल यस्तो आऊ, अब उता जान्छौँ हामी। यहाँ यो फोटो पो खिच्नु पर्यो, कस्तो राम्रो ऊ बाँसघारी। ल मलाई चाहिँ यस्तो यो जङ्गल एरियामा बस्न एकदम आनन्द लाग्छ कि, त्यही भएर काठमाडौँमा बस्नुको कारण चाहिँ मेरो यही हो। यता पहाड छ अनि हामी पहाडमा जन्मिएको हुर्केको मान्छेलाई त यति यति रुख देख्दा नि, ऊ त्यति बाँसघारी देख्दा नि कस्तो खुसी लाग्छ कि। यो त भित्रै छिर्छ कि क्या है, नचिनेको मान्छे घरमा कहाँ छिर्ने दाउ ल्या मार्नुहुन्छ नि, चोर आएछ भन्नु चाहिँ।
के पकाडी
बाटो चाहिँ यस्तो खतम छ कि यो बाटो बर्खामा चाहिँ बिजोक हुन्छ। यो मेहनत गरेर अब त लगभग लगभग सकिन आँटेछ। छोरा चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी काँधे कुरी बोकीमा आएछ, देखिरहेको छ कि छैन। अनि मैले साथी चाहिँ छ कान्छी, कान्छी भदैनी एकदम रमाइलो। अनि यहाँ चाहिँ हाम्रो फुपा नि हुनुहुन्छ कि, अस्ति आमा बाबा त जानुभयो धरान, तर आमाहरू जानुभन्दा अघिल्लो दिनै फुपालाई चाहिँ आमाले यहाँ ल्याउनु भएको छ कि, ल्याउनु भएको रहेछ। त्यही भएर फुपालाई नि भेटिराखौँ। फुपा नि अब धरान जाँदै हुनुहुन्छ नि त छिटै। अब उता आमाहरूले बस्ने यता बन्दोबस्त मिलाएपछि फुपालाई त गाडीमा लान सम्भव छैन, गाह्रो हुन्छ। त्यही भएर फुपालाई चाहिँ फ्लाइटमा पठाइदिने अरे, यहाँ भेना हुनुहुन्छ नि त। त्यही भएर यहाँ चाहिँ गाई फार्म छ पुरा, यो गाई फार्म छ। उता नजानु अरे, म उता जान्छ भनेर यता यता मोड्दैछ। टोपी बिर्सेछु, टोपी लगाइदिए त कान्छी, टोपी लाउँछ र। अचु हट, कोही हुनुहुन्न क्या देमा? हट पाहुना आयो पाएन आयो, हेर कति राम्रो। हेटरेका ढोका ला कान्छी, सेवा भन्नु न। नमस्कार। हामी त लु हटरेका ढोका लाग्न कान्छी, यो जान्छ। लु देमाको मायौँ आज छुट्टी मनाउन आएको नानाहरूलाई चाहिँ अहिले भेटेको थिएँ त्यहाँ।
हत्तेरिका।
त्यो के अरे पाहुनाहरूलाई उता पठाउनुको लागि ड्राइभिङ नमिलेर मलाई त दिमाग सनक्कै भइजान्छ क्या। म सर्ट हुन त मेरो उमेरै यस्तै छ होला, झिनिक झिनिक हुने, आलो काँचो आलो काँचै छु नि त। अब भर्खर त एकजनाको आमा हुँदैछु, दुई चारजना पाएपछि चाहिँ परिपक्व हुन्छु होला होइन नाना? झनक झनक भइजान्छु क्या म त, फेरि त्यो रिस उठेपछि लुकाउनै सक्दिनँ, रिस उठेपछि हुँदैछ भव्य। तपाईँ आज झरी पर्ला जस्तो छ। यता आऊ है छोरा। उसो दादा भेटियो त फेरि फेभरेट दादा पो त। ए कौसीदेखि नि बाई गरेको गरेको ह्यान्डसेक गर न दादासँग, गोलु दादासँग। कस्तो राम्रो भएछ लसुनहरू चाहिँ। लस देमा फुपा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर हो पाउँ यहीँ।
के अरे सागसब्जी के के छ? जाई भाइकोमा हेलमेट राखेर केही छैन सागसब्जी?
केही पनि छैन। छैन।
ए फुपा, फुपा त सुइत्तै होइन, थाहै छैन, थाहा छैन। भोलि बिहान के अरे भात के अरे उता जाने बेला सामान झार्ने भनेर।
बोकेर ल्याएको त कहाँ हिँडेर आएको हो र त?
त्यही त के अरे
बेलुका त्यही त, बेलुका ल्याउनु त।
भात खानुलाई झ्याल खोल्छु त भन, खाटहरू त सबै भत्काइसकेको रहेछ। ल म चाहिँ बेलुका एकछिन पसल गएँ नि त, त्यो फ्रिज बन्द गरेको नि चाउमिनहरू पुऱ्याउनुलाई।
नानी
भरे फुपा त
म त राखेर बोकेर ल्याएले कि हिँड्नु परेन।
होइन जिप्रै लरबरी गयो कि क्या हो, तोते तोते सुन्छु त।
आमामामा के के रहेछ हौ? ए
है
यता हो यता।
भइरह
भित्र खिच्नु भएको खिच्नु आएकै छ त।
अँ गोलुमोलु ऊ चाहिँ हजुर
खोकीले साथै गइरहेको छ,
के भयो?
खोकीले साथै गइरहेको छ।
त्यही त आँखै गार्चिरहेछ। यहाँ चिसोले पनि होला क्या, अस्ति नाति कति साह्रो थियो, गाईघाट गएको गर्मीले त्यसै निको भयो, चिसो खाएको खाएकै रम्ने केही भएन। उता गएपछि न्यानो हुन्छ, कहिले जाने अनि अब धरान?
त्यस्तो गर्नु हुँदैन।
भोलि त होला नि के बनेको छ। अब म त के बसिदिने मात्रै।
के यो फेकेको
यहाँ ज्वाइँले के भनेको छ, उताबाट के सल्लाह गरेको छ।
सुन्दैन यो राखेको।
ए त्यही त।
अब उचालीले लान्छन् होला यहाँ ज्वाइँले।
अँ गाडीमा त नि त्यत्रो लामो बाटो अस्ति म झन्डै मरेँ, पुरै बाटो त त्यो खोला खोला कोसीको किनार किनार त म त झन्डै मरेँ।
बेलुका चुप्लुक्कै लिएर आइपुग्नु भएछ बाउले, बाउलाई अनि चिया खाएर जानु नि भनेको त बाउ टक्रक्कै छोडिराखेर जाइजानु भयो।
बाबाले ल्याइदिनु भएको टस बाल्दै गयो त्यो चाहिँ दिउँसै। त्यही त। यहाँ चाहिँ भाइले गाडी गुड्ने भनेपछि दादाले गाडीमा भएको फलामको टुक्राहरू कैँची सैँची बेल्चा मुङ्ग्रो हटाएर यहाँ भाइलाई यति माया गरेर गुडाउँदैछ। ओहो थाक्यो दिल्छन् बिस्तारै, थाक्यो बिस्तारै बिस्तारै। भाइ चाहिँ मक्ख छ, दादालाई कति गाह्रो भयो। ओहो टिटिट बिस्तारै टिटिट टिटिट, यत्रो ह्यान्डसम दादा भएको काम लाग्यो। ए
कति गाह्रो यहाँ त, अरू ठाउँमा चाहिँ सजिलो छ, यहाँ त कति भारी हौ।
लडिहाल्यो भाइ नै गुन्द्रुङ। लु भयो दाजु होइन गुन्द्रुङ लडिहाल्यो पक्का परेर त। त्यही भएर दिलसनलाई जे भन्यो त्यो गर्छ र मन पराउँछ त। यहाँ त भुसुना छ मुखमा पस्छ भाइ। लु डेमा चाहिँ साग टिप्दै हुनुहुन्छ, श्रेया नि सघाउनु गइहाल्छ। खतरा रातो भाले त खतरा भएछ नाना है। आम्मामा हेर्दै दामी के। यहाँ चाहिँ मजाले चर्छ के यतैतिर, त्यही भएर यहाँ चाहिँ सुँगुर खोर। ल सुँगुर हेर्नु पर्यो आएको बेला। आमामा हाँस कुखुरा जुरेली पोथी पो रहेछ यहाँ त। ओहो हो हो बचेराहरू सुँगुर चाहिँ त्यत्रो रहेछ। यहाँ चाहिँ हाम्रो देमाहरूको भर्खर हाल्नु भएको फर्स्ट टाइम हो सुँगुर खोर चाहिँ। खोरहरू यस्तो व्यवस्थित के, ठाउँमा पालेको र ठाउँमा पालेको छुट्टै। ए ए टक्क यो खोर रहेछ, अनि यहाँबाट खोर सफा गर्दाखेरि बगेर जाने चाहिँ पानी बगेर जाने चाहिँ पुवाल रहेछ। By by. ल ठिक छ। हाँसहरू कत्रो कत्रो। ल अब चाहिँ रात पनि पर मित्रहरू। खोइ साटो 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 पोथीहरू। ए खोर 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 खोर। यो चाहिँ निस्क्यो, अरू चाहिँ पस्यो। लु अब घर जानुपर्छ। अरूभन्दा पनि छोरा सुतेको छैन आज, लगेर सुताइहाल्नु पर्यो।
मम्मी भन, मम्मी भन।
ए देऊ न देऊ भाइलाई, के बिग्रिन्छ? देऊ त देऊ त देऊ, रुन्छ अब रुन्छ।
रिसाएको हो कि?
देऊ भाइलाई देऊ देऊ त दादा भन। उसले चाहिँ दङ्गाउँदैछ।
के गर्छ अहिले?
यो चाहिँ चारो बटुल्ने सङ्कलन गर्ने भाँडाहरू रहेछ। ल अब जाऊँ हामी जाऊँ।